नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जाप युवा एकाइको आजबाट कालेबुङको 23वटै वार्डहरूमा जनसम्पर्क अभियान आरम्भ। डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज कालेबुङमा प्रश्नोत्तर कार्यक्रम सम्पन्न। अनि सिलोम होमले पूरा गर्यो यस वर्ष चौथो वर्ष, होमद्वारा चौथो वर्षगाँठ पालन। जाप युवा एकाइले आजबाट कालेबुङको 23वटै वार्डहरूमा जनसम्पर्क अभियान सुरु गरेको छ भने अभियानको क्रममा आज 8वटा वार्डहरूको भ्रमण गरिएको अनि अन्यमा भोलि पुनः भ्रमण गरिने भएको जाप युवा एकाइ मूल सचिव भूपेन राईले बताएका छन्।
बाइक र्याली होइन, हाम्रो चाहिँ 23वटै वार्डलाई चाहिँ पुग्ने हाम्रो कार्यक्रम छ। 23वटा वार्डमा चाहिँ हाम्रो यो जुन चाहिँ चिट्ठी छ, चिट्ठी बनाएको छौँ हामीले, यो चिट्ठी चाहिँ हामीले उहाँहरूसम्म पुर्याउने कार्य चाहिँ गरिरहेको छौँ। यो चाहिँ एउटा र्याली होइन, तर जति पनि 23वटा वार्ड छ त्यहाँ हामी हिँडेर जानु सक्दैनौँ। त्यस्तो को कसको बाइक छ, कसले आफ्नो काइन्डमा पनि उहाँहरूले आफ्नै पेट्रोल हालेर पनि उहाँहरूले त्यो जग्गा आज हामीले प्रायः झन्डै 8-9वटा वार्डहरू कभर गऱ्यौँ। सायद हामीले भोलि पनि अझै अरू 10-12वटा वार्डमा भोलि पनि हामी यसरी नै जनसम्पर्कमा लाग्नेछौँ।
यसरी नै आगामी 19 नोभेम्बरको दिन जाप टाउन कमिटीको तत्वाधानमा क्षेत्रका 23वटै वार्डहरूको विभिन्न समस्याहरू विषय लिएर आकस्मिक सभा डाकिएको जाप टाउन कमिटीका चिफ मोबिलाइजर विमल प्रधानले जानकारी गराएका छन्।
हामी यो 19 तारिकको दिन आइतबार है जनआन्दोलन पार्टीले यो पार्टी कार्यालयमा एउटा भव्य जनसभाको आयोजना गरेको छौँ। यो 23वटा वार्डलाई लिएर है 23वटा वार्डको समस्याहरूको विषयमा अनि पार्टीको भावी रणनीतिको विषयमा है अनि वार्डमा भइरहेको समस्याहरूको विषय लिएर यो जनसभा हामीले गर्न गइरहेछौँ। यसमा विशिष्ट व्यक्तिहरू पनि हामीले निमन्त्रणा गरेको छौँ है। हजुरहरू सम्पूर्ण जाप प्रेमी, गोर्खाल्यान्ड प्रेमी महानुभावहरूलाई यस मिटिङमा आइदिने हामी अनुरोध गर्दछौँ है। विशेष हाम्रो पार्टीको आउनु अब भावी रणनीति है, जस्तो दिल्ली चलो अभियान छ हैन, यस्तो थुप्रो थुप्रो रणनीतिहरू विषयमा यसमा डिस्कस हुनेछ। टाइम 1 बजी हाम्रो जनआन्दोलन पार्टी कार्यालयमा हुनेछ, सन्डे।
आफ्नो भावी कार्यक्रमहरू पनि तय गरेका छौँ। त्यो कार्यक्रमहरू पनि यी जनताहरू समक्ष पस्किनको निम्ति हामीले यो आइतबारको दिन चाहिँ यो टाउन एरियालाई लिएर चाहिँ हामीले एउटा सभा डाकेका छौँ र यस सभामा सम्पूर्ण सङ्घ संस्थादेखि लिएर सम्पूर्ण राजनीतिक अराजनीतिक पार्टीहरूलाई पनि हामी समावेश गर्न चाहन्छौँ। हामी उहाँलाई पनि निवेदन गर्न चाहन्छौँ कि हाम्रोबाट उहाँहरूलाई पनि निवेदन साथै बिन्ती टक्राउँदछौँ कि उहाँहरू पनि आएर यस सभामा सहभागिता बनेर आउने कार्यक्रमहरू यस जनसाधारणलाई दुःख पीडा अथवा जनताहरूको गुनासो के छ त्यसलाई पनि हामी माझ साझा गरिदिने र हाम्रो पनि के कार्यक्रमहरू छ त्यसलाई पनि बुझिदिने र उहाँहरूको सुझाव पनि हामीप्रति राखिदिने चाहिँ हामी उहाँहरूलाई यस टेलिभिजन मार्फत, यस मिडिया मार्फत उहाँलाई हामी निवेदन गर्न चाहन्छौँ। र भोलिको दिनमा हामीले अझै अरू कार्यक्रमहरू लिएर अघि बढ्नेछौँ। त्यो कार्यक्रम पनि हजुरहरूलाई साझा गर्नको निम्ति नै हामीले यो सभा डाकेका हौँ र यसमा चाहिँ फेरि पनि यस मिडिया मार्फत फेरि पनि बिन्ती टक्राउन चाहन्छु, राजनीतिक अराजनीतिक पार्टी सङ्घ संस्था लगायत विशेष व्यक्तिहरूलाई पनि हामी यहाँ निवेदन गर्दछौँ, उहाँहरूलाई पनि इन्भाइट गर्दछौँ। हामी दुई हात दुई कर जोडी बिन्ती गर्दछौँ कि उहाँहरूले यस आइतबारको दिन चाहिँ यस पार्टी कार्यालयमा आइदिने र यस पार्टी कार्यालयमा चाहिँ हामी माझ उहाँहरूको पनि आफ्नो जनगुनासो साझा गरिदिने हामी यहाँबाट बिन्ती टक्राउँदछौँ।
साङ्से ग्राम पञ्चायत क्षेत्रको निम्ति पनि जनआन्दोलन पार्टीको चेली एकाइ मुख्य संयोजक चयन गरिएको साङ्से ग्राम पञ्चायतका जाप अध्यक्ष उदय पाखरिङले बताएका छन्।
चिफ कोअर्डिनेटर हामीले चयन गरेका छौँ। यसमा चेली एकाइका हामीले चिफ कोअर्डिनेटर शान्ति राईलाई चयन गरेका छौँ र यो कमिटी हामीले धेरै लामो चर्चा गरेर गठन गरेका छौँ र उक्त कमिटीको मुख्य उद्देश्य हाम्रो केवल गोर्खाल्यान्ड छुट्टै राज्यको लागि मात्र रहेको छ। र हिजो दिनाङ्क 16 नोभेम्बर 2017 को दिन साङ्से योगदा सामूहिक भवनमा 8वटा संसदलाई लिएर जाप जनआन्दोलन पार्टीको सांसद जीपीको सभा रोङजीको अध्यक्षतामा सभा सम्पन्न गरियो र उक्त सभामा पुरानो कमिटीलाई विघटन गरी नयाँ कमिटीको हामीले गठन गरेका छौँ। र प्यारेन्ट बडीमा प्रेसिडेन्ट हुनुहुन्छ अर्जुन योन्जन, उहाँ हुनुहुन्छ, अनि जेनरल सेक्रेटरी हुनुहुन्छ जितमान राई, अनि ट्रेजररमा हुनुहुन्छ निर्मल प्रधान। त्यसरी नै युथ बडीबाट हुनुहुन्छ उदय पाखरिन, मै हुँ, र secretary Vishal Rai, treasurer Wangden Bhutia.
District child protection युनिटद्वारा हाल सप्ताहव्यापी रूपमा बाल दिवस मनाइने कार्य चलिरहेको छ भने आज कालेबुङमा युनिटद्वारा बाल अधिकार विषय लिएर प्रश्नोत्तर तथा साधारण ज्ञान प्रतियोगिता सम्पन्न गरिएको थियो। यस वर्षको बाल दिवसलाई लक्ष्य गरेर डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटले गत 14 नोभेम्बरको दिनदेखि आगामी 21 नोभेम्बरको दिनसम्म सप्ताहव्यापी रूपमा बाल दिवस कार्यक्रम पालन गरिरहेको छ। यसै क्रममा आज युनिटले कालेबुङमा बाल अधिकार विषय लिएर विभिन्न प्रश्नहरू लिएर कालेबुङ्गे जनतासँग भेट गर्दै साधारण ज्ञान प्रतियोगिता नै गरेको थियो। युनिट टोलीले कालेबुङका विभिन्न ठाउँहरू पुगेर मानिसहरूलाई बाल अधिकारमाथि साधारण ज्ञान, कानुनी ज्ञान, नैतिक ज्ञान आदि विषय अवगत गराउँदै विभिन्न प्रश्नहरू गरेको थियो। त्यसपछि सही उत्तर दिनेहरूलाई उपहार स्वरूप मग पनि वितरण गरिएको थियो।
होइन, एब्युजहरूको बारेमा।
एउटा फिजिकल एब्युज भयो है, कुटपिट गर्नु हो, फिजिकल एब्युज भयो।
हजुर, फिजिकल एब्युज अब भनेको त्यही हो।
त्यस्तो अर्को एब्युज पनि हुन्छ, के एब्युज होला?
त्यही त, त्यो महिलाहरूलाई हुन्छ नि, त्यो पनि फिजिकल अब असल्टै भन्छ नि त्यसलाई पनि।
विशेष महिलाहरूलाई, महिला बालबालिकालाई लिएर हुन्छ, के एब्युज? फिजिकल होइन, अर्को एब्युज हुन्छ एउटा।
अर्को भन्छ अब त्यो मोलेस्टेसन हुन्छ नि, मोलेस्टेसन।
हजुर, त्यो मोलेस्टेसनलाई के एब्युज भन्न सक्छौँ हामी?
हामीले मोलेस्टेसन
के सम्बन्धी होला मोलेस्टेसन?
त्यही हो, अब रेपहरू हुन्छ हो।
हजुर, तपाईँले यो सठिक एन्सर दिनुभएको छ। यो मोलेस्टेसन, रेप जति पनि हुन्छ यसलाई हामी सेक्सुअल एब्युजभित्र हाल्छौँ, सेक्सुअल एब्युज है।
हुन्छ, सेक्सुअल अब्युज भन्छ। हजुर।
तपाईँले सही उत्तर दिनुभएको छ, यसले गर्दा तपाईँलाई हामी गिफ्ट दिन चाहन्छौँ है। हाम्रो तर्फबाट एउटा यो गिफ्ट छ, सानो टोकन गिफ्ट, स्वीकार गरिदिनु होला है। र कृपया तपाईँको नाम पनि बताइदिनु।
विनिता थापा, चन्द्रलोक।
कहाँबाट आउनु?
हुन्छ।
हुन्छ, सहभागिता जनाइदिनु भयो कार्यक्रममा, धन्यवाद। कुन दिन अनि कसको जन्म अवसरमा हामी राष्ट्रिय बाल दिवस मनाउने गर्छौँ इन्डियामा? कुन दिन अनि कसको जन्म दिवसमा लाई चाहिँ हामी बाल दिवस भनेर मान्ने गर्छौँ हामी हाम्रो भारतमा?
Jawaharlal Nehru,
Jawaharlal Nehru. दिन कुन चाहिँ होला?
14 November.
14 November. हजुर, एब्सोल्युटली राइट एन्सर है, सही सठिक उत्तर दिनुभएको छ। त उहाँलाई हामी उपहार स्वरूप एउटा यो हामीले लिएर आएका छौँ, जसमा चाइल्ड राइट्स विक भनेर लेखिएको एउटा मग छ है। यो उपहार स्वरूप ग्रहण गरिदिनुहोस्, धन्यवाद है। हुन्छ। भारतमा बाल विवाह रोक्नलाई एउटा कानुन बनिएको छ, चाइल्ड म्यारेज प्रोहिबिसन एक्ट है, रोक्नलाई। यस उमेरले केटा र केटीको कति कति उमेर तय गरेको छ होला विवाह गर्नलाई?
केटीको 18, केटाको 21।
Absolutely right answer. र तपाईँको शुभ नाम के होला?
मल्लिका थापा।
मल्लिका थापा। कहाँबाट आउनु?
म कालिम्पोङबाटै हो।
कालिम्पोङबाटै हो है। र कृपया हाम्रो एउटा टोकन गिफ्ट छ है, यो लिइदिनु होला। हुन्छ।
कार्यक्रमबारे युनिटका प्रतिनिधिहरू पूर्वा शेर्पा, ज्ञानेन्द्र शर्मा, आशिष छेत्री आदिले प्रकाश पारेका छन्।
र विशेष गरेर हामी district child protection unit DM office दार्जिलिङबाट आएका हौँ र विशेष गरेर हामीले 14 नोभेम्बरदेखि 20 नोभेम्बरलाई चाहिँ चाइल्ड राइट्स विक भनेर हामीले पालन गरिरहेको छौँ। र सोही अनुरूप आज हाम्रो एउटा सानो कार्यक्रम क्विज अन the road हाम्रो कालिम्पोङ सहरमा पनि छ। विशेष गरेर यो क्विज अन the रोडको बारेमा चाहिँ हाम्रो सहयोगी, मेरो सहयोगी ज्ञानेन्द्र शर्माले तपाईँलाई बताउनुहुनेछ।
हजुर, यो जुन चाहिँ 14 तारिकदेखिको 20 तारिकसम्मको जुन चाहिँ कार्यक्रम छ, यो हामीले बाल अधिकार दिवस भनेर यसलाई मनाइरहेका छौँ। र यो सप्ताह पालन गर्नलाई हामीले 14देखि 20सम्म नै विभिन्न कार्यक्रमहरू गरेर जनसाधारणलाई यो बाल सुरक्षा, बाल शोषण अनि बाल अधिकारबारे जानकारी गराउने एउटा निधो गरेको छौँ। र हामीले 14, 15मा गऱ्यौँ र आज हामी कालिम्पोङलाई पनि यसमा कभर गर्ने सोचेर क्विज अन the road भनेर एउटा प्रोग्राम गर्ने प्लान गरेको छौँ। र जसले यसबारे जानकारी राख्नुहुन्छ, जसले यसको सही उत्तर दिनुहुन्छ, उहाँहरूको लागि हामीले सानो एउटा उपहार स्वरूप एउटा टोकन गिफ्टको पनि व्यवस्था गरेको छौँ।
कालिम्पोङ डिस्ट्रिक्टमा आएर काम गर्नुको मुख्य कारण चाहिँ र यहाँनिर नयाँ डिस्ट्रिक्ट भएको हुनाले र यहाँनिर चाइल्ड प्रोटेक्सन युनिट चाहिँ हालसम्म पनि यहाँनिर स्थापित भएको हामीलाई जानकारी छैन। त्यसैले विगतका धेरै कार्यक्रमहरू हामीले सिङ्गो एउटा डिस्ट्रिक्ट कालिम्पोङलाई पनि दार्जिलिङै मा गाभेर गर्दै गरेको हुनाले र हाल कतिपय अन्य कार्यहरू पनि हामीले दार्जिलिङलाई पनि लिएर गर्दै गरेका छौँ। तसर्थ अब यो जुन चाहिँ हाल 14देखि 20 नोभेम्बरमा भइरहेको कार्यक्रमलाई पनि हामीले यसलाई हाम्रो कार्यक्रममा यो स्थानलाई पनि कभर समावेश गर्नु परेको यो मुख्य कारण हो।
सिलोम होमले आज स्थानीय इस्ट मेन रोड स्थित होमकै संस्थापक कुणाल घतानीको घरमा होमको चौथो वर्षगाँठ पालन गरेको छ। मुख्य गरी अनाथ बालक बालिकाहरूलाई लिएर केही वर्ष अघि कुणाल घतानीले सुरु गरेको सिलोम होमले आज 4 वर्ष पूरा गरेको छ। यसै क्रममा आज स्थानीय इस्ट मेन रोड स्थित होमकै संस्थापक कुणाल घतानीको घरमा होमको चौथो वर्षगाँठ पालन गरिएको छ। कार्यक्रममा एल्डर साम्चु लेप्चा, पास्टर जोन बराइली, कप्तान रिजाल, सुमन मुखर्जी, टिभी गुरुङ आदि उपस्थित रहेका थिए। होममा हाल 14 जना विद्यार्थीहरू छन्। यसरी आज सर्वप्रथम प्रार्थना गरी त्यसपछि केक काटेर होमको चौथो वर्षगाँठ पालन गरिएको थियो। कार्यक्रमबारे होमका संस्थापक कुणाल घतानीले यसरी बताएका छन्।
मिडिया मार्फत म जोहरूले यी नानी सिलोम होमका नानीहरूलाई सपोर्ट गरेका छन् लगायत मलाई सपोर्ट गरेका छन्, म मिडिया मार्फत तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसरी है 2013देखि सुरु भएको होम र अहिलेसम्म चलिरहेको छ र तपाईँहरूको सहायता तपाईँहरूको कारणै हो। तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रमा बसेर काम गरेर मलाई सपोर्ट गरिरहनु भएको छ। यी नानीहरूको 2018को स्कुलिङको लागि चाहिँ हामीले सिलोम होम र जुन चाहिँ हाम्रो गाउँको टिमहरू युथहरू मिलेर चाहिँ क्यालेन्डर गरिरहेको छौँ र हामी अब यो क्यालेन्डरले चाहिँ हामी फन्ड रेज गर्ने 2018को लागि।
लायन्स क्लबको आयोजनामा आगामी 19 नोभेम्बर आइतबारको दिन क्लब परिसरमै डायबिटिज रोग विषय निशुल्क जाँच शिविर सम्पन्न हुने भएको छ भने उक्त शिविरको लाभ उठाउन क्लबका प्रतिनिधि कपिल पेरिवलले अपिल गरेका छन्।
को तर्फबाट आउँदो आइतबार 19 तारिक हाम्रो रिडिङ रुम लाक्सको छेउमा जुन चाहिँ छ, त्यहाँ 10 बजेदेखि लिएर 1 बजेसम्म फ्री डायबिटिज डिटेक्सन क्याम्प लागिरहनेछ। पेसेन्टहरू या मानिसहरू जति पनि हुनुहुन्छ, उहाँहरू आएर फ्री क्याम्प हो यो, एक पैसा पनि लाग्ने होइन। हाम्रो स्टाफ र कतिवटा दुई तिनजना स्टाफहरू हुन्छ, तिनीहरूले फ्री एउटा त्यो ग्लुकोमिटर लगाएर चाहिँ टेस्ट गर्ने भएको छ। अनि त्यो हातोहात इन्डियामा भनौँ अघि diabetes is the second biggest epidemic। त्यसले गर्दाखेरि कतिजनाको डायबिटिज हुँदाखेरि पनि याद हुँदैन तिनीहरूलाई डायबिटिज छ भनेर। त यदि हामीले यो क्याम्पमा 500 आदमीलाई जाँच गऱ्यौँ, त्यसमा यदि नभएको पनि कमसेकम पनि 20जनाको पनि डिटेक्ट भयो भने एउटा ठुलो कुरा हो, किनकि कतिजना त अनडिटेक्टेडै तिनीहरू बस्छ through out the life time. इसलिए यो डायबेटिक क्याम्प यो हाम्रो इन्टरनेसनल लायन्स क्लबको एउटा मेजर प्रोग्राम हो, which is being followed by the entire all the clubs of हाम्रो India. So we being a part of this international organization, we are having this first camp on the 19th of November between 10 to 1 at our reading room, Lions Reading Room.